सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर नेपाल आयल निगमबाट। नेपाल आयल निगमका कार्यकारी निर्देशक इन्जिनियर उमेश थानीले जनकपुर धाममा पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गाको आवश्यकता रहेको बताएका छन्। शनिबार पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुर धामको 15औं अधिवेशन तथा साधारण सभामा प्रमुख अतिथिको आसनबाट बोल्दै उनले पेट्रोलियम पदार्थको भण्डार क्षेत्र ठूलो खालको राख्नुपर्ने आवश्यकता रहेकोले जनकपुर धाममा जग्गाका लागि पहल भइरहेको समेत बताएका हुन्। पेट्रोलियम पदार्थ भण्डारणका लागि हामी अहिले अमलेखगञ्जबाट एकैचोटि विराटनगरसम्म पठाउँदै आइरहेका छौँ, उनले भने। बीचमा भण्डारका लागि ठाउँको अभाव छ। हामी जनकपुर धाममा भण्डारणका लागि प्रयासरत छौँ। कार्यकारी निर्देशक थानीले धनुषा जिल्लाभरि रहेका करिब 81 वटा पेट्रोल पम्पहरूको हकहितका लागि गठन भएको संस्था पेट्रोलियम डिलर्स एसोसिएसनलाई एकताबद्ध रूपमा अगाडि बढ्न आग्रह समेत गरे। थानीले जग्गाको समस्या समाधान भइसकेपछि जनकपुर धाममा पेट्रोलियम पदार्थ भण्डारणका लागि आयल निगम सदैव तयार रहेको प्रतिबद्धता समेत जनाए। रौतहटमा गिट्टी बालुवा निकासीको करको विषयमा विवाद हुँदा चारजना घाइते भएका छन्। शनिबार जिल्लाको वृन्दावन नगरपालिका स्थित बागमती नदीको रमौली र विश्रामपुर खोलाबाट निकालिने गिट्टी बालुवा करको विषयलाई लिएर दुई पक्षबीच झडप भएको छ। झडपमा दुई पक्षका चारजना सामान्य घाइते भएका छन् भने स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। स्थानीयले नगर प्रमुख विनोद पटेलले मनपरी गरेको भन्दै विरोधमा कर उठाउन बनाइएको झुपडी घर समेत भत्काई आगजनी गरिदिएका छन्। नदीबाट निकासी हुने वस्तुको कर उठाउने विषयमा शनिबार अपराह्न दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी प्रमुख वीर बहादुर बुढा मगरले बताए। अहिले अवस्था सामान्य जस्तै भएको उनले बताए। सर्वोच्च अदालतले निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गरेको छ। वैशाख 30 मा स्थानीय तहको निर्वाचनमा भाग लिए पनि समयमा खर्च विवरण नबुझाउने उम्मेदवारलाई कारबाही गरेको प्रति सर्वोच्चले निर्वाचन आयोगको नाममा कारण देखाउ आदेश जारी गरेको हो। तराई मधेस लोकतान्त्रिक पार्टीका स्थानीय तहमा उम्मेदवार भएकी विभा ठाकुर, ईश्वर पण्डित, बिन्दु ठाकुर, भगीरथ लाल, अनवर राइन, सुहैल अहमदले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो रिट उपर सुनवाई गर्दै शुक्रबार सर्वोच्चका न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको एकल इजलासले निर्वाचन आयोगलाई कारण देखाउ आदेश जारी गरेको हो। उम्मेदवारहरूले निर्वाचनमा गरेको खर्च विवरण समय सीमाभित्र बुझाउन नसक्दा आयोगले 31 भदौमा हदैसम्म जरिवाना र निर्णय भएकै मितिदेखि लागू हुने गरी 6 वर्षसम्म निर्वाचनमा भाग लिनबाट वञ्चित हुने गरी रोक लगाएको थियो। रिट निवेदनमा निर्वाचन आयोगको निर्णय प्रचलित कानून बमोजिमको प्रक्रिया पूरा गरी नभएको, निर्वाचन आयोग ऐन 2073 को दफा 26 को 4 मा उपदफा 1 र 2 बमोजिम जरिवाना गर्नु वा उपदफा 3 बमोजिम निर्णय गर्नु अघि आयोगले सम्बन्धित राजनीतिक दल वा व्यक्तिलाई आफ्नो सफाई पेश गर्ने मनासिब मौका दिनुपर्ने सूचना नदिई निर्णय भएका दावी गरिएको छ। रिटमा कुनै व्यक्तिलाई मर्का पर्ने गरी निर्णय गर्दा सम्बन्धित पक्ष बुझ्नुपर्ने र सो प्रयोजनका लागि अव 110 नम्बर बमोजिमको रिट पुर्याई म्याद तामेल गर्नुपर्ने नगरेको ऐनको दफा 26 को 3 मा उपदफा 2 बमोजिम भएको जरिवाना 6 महिनासम्म नबुझाउने राजनीतिक दल वा उम्मेदवारलाई आयोगले तत्कालैदेखि लागू हुने गरी बढीमा 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउन वा उम्मेदवार हुन अयोग्य घोषित गर्न सक्ने व्यवस्था भएकोमा आयोगले 6 महिनाको म्याद नपर्खी निर्णय भएको मिति 2079 भदौ 31 गतेदेखि नै लागू गर्ने भनेको छ, जो कानून विपरीत भइरहेको भन्ने जिकिर लिएको छ।
जनयुद्ध दिवसका अवसरमा बागमती प्रदेश सरकारले फागुन 1 मा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले दिएको निर्णय भने सिंहदरबार मातहत रहेका कार्यालयहरूले नमान्ने भएका छन्। गृह मन्त्रालय स्रोतका अनुसार संघीय मातहतका कार्यालयहरू फागुन 1 गते सञ्चालन हुनेछ, तर प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बागमती प्रदेशभरिका सबै सरकारी कार्यालयहरूको लागि सूचना निकालेको जनाएको छ। प्रदेश सरकारलाई नेपाल सरकारले लागू गर्ने बिदा बाहेक 6वटा बिदासम्म दिन सक्ने अधिकार दिएको छ। यो 6 बिदा मध्येको एक बिदा हो। मन्त्रालयका प्रवक्ता अनुशील सापकोटा भन्छन्, हामीले संघीय कार्यालयको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गर्ने हो। हाम्रो मन्त्रालयले गरेको निर्णय संघ, प्रदेश र स्थानीय तह सबैको लागि हो। संघीय कार्यालयहरू बन्द नभए पनि स्थानीय तहहरू भने प्रदेश सरकारको निर्णय अनुसार बन्द हुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले प्रदेश सरकारले दिएको बिदा स्थानीय तहले मान्नुपर्ने बताए। यस्तै उनले सिंहदरबारमा अन्तर्गतका कार्यालयहरूले नमान्न सक्ने पनि बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनीतिक प्रतिबद्धता आवश्यक भएको बताउनु भएको छ। शनिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले कानुनी राज्य, मानव अधिकार र सुशासनको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सुदृढ राजनीतिक प्रतिबद्धता आवश्यक रहेको उहाँको भनाइ थियो। मुलुकमा उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी आर्थिक एवं भौतिक विकास क्षेत्रमा लक्षित नतिजा हासिल गर्न भ्रष्टाचार नियन्त्रण हुन अपरिहार्य रहेको उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले मुलुकको उच्चतम हित र कल्याणका लागि आफ्नो कर्तव्यलाई अवसरको रूपमा लिनुपर्ने बताउँदै भ्रष्टाचारले मुलुकको समृद्धि र दिगो विकासको लक्ष्य हासिल गर्न बाधा पुर्याउने बताउनुभयो। उहाँले भ्रष्टाचारका कारण नागरिकहरूमा सार्वजनिक निकाय र पदाधिकारीप्रतिको विश्वास र भरोसा गुम्नुका साथै समाजमा आर्थिक असमानता र विषमताको खाडल सिर्जना हुने बताउनुभयो।
खरिद प्रक्रियामा उत्तरदायित्व स्थापित गर्ने कार्यबाट भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल हुने मैले विश्वास लिएको छु। प्रशासनिक निकाय र नेतृत्वको जिम्मेवारी एवं जवाफदेहिता अभिवृद्धिका लागि विद्यमान ऐन कानुनको पालनामा जोड दिनु आवश्यक छ। यसका साथै राष्ट्रसेवकहरूले अनुशासन र पारदर्शिता अभिवृद्धितर्फ प्रतिबद्ध भई सोही अनुरूपको कार्य संस्कृतिलाई व्यवहारमा रूपान्तरण गरे मात्र मुलुकमा सुशासन कायम हुन सक्दछ। यसको सार के हो भने राजनीतिक नेतृत्व, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रशासनिक नेतृत्वको सङ्गठित एवं एकताबद्ध प्रयासले भ्रष्टाचार नियन्त्रणमा सफलता हासिल गर्न सकिन्छ। आयोगले भ्रष्टाचारका सम्भाव्य जोखिमका बारेमा सार्वजनिक निकाय र पदाधिकारीलाई बोध गराई भ्रष्टाचार नियन्त्रणका लागि अग्रणी भूमिका निर्वाह गर्नु पर्दछ। राजनीतिक नेतृत्वले जनमत र जनभावनाको कदर गर्दै नागरिकहरूको भरोसा अभिवृद्धि गर्नुपर्दछ। सार्वजनिक निकाय र पदाधिकारीले सदाचार प्रवृत्तिको अवलम्बनमा जोड दिनु पर्दछ। यसभन्दा अझ व्यापक तहमा जननिर्वाचित तिनै तहका सरकार, राज्यका सबै अङ्गहरू लगायत निजी क्षेत्र, नागरिक समाज तथा सर्वसाधारण नागरिकको सहयोग र सहकार्यबाट भ्रष्टाचार नियन्त्रणमा ठोस प्रगति हासिल हुन सक्दछ।
उहाँले संस्थागत रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सबैभन्दा प्रभावकारी निकाय रहेको बताउनुभयो।
भ्रष्टाचार नियन्त्रण गर्ने राज्यको सबैभन्दा प्रभावकारी निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको उल्लेख गर्नुहुँदै राष्ट्रपति भण्डारीले लोकतन्त्रमा राजनीतिक परिवेश बदलिने विषयलाई स्वाभाविक रूपमा लिँदै संविधान र कानूनले निर्दिष्ट गरेका दायित्वहरू पूरा गर्न आयोग सदैव अग्रसर रहनुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको बताउनु भएको छ। उहाँले कुनै पनि कालखण्डमा भएका अनियमितताका घटना र त्यसमा संलग्नलाई कडा कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभ र पारदर्शिता कायम गर्न सरकार निकै संवेदनशील भई लागि परेको छ। सेवा प्रवाह गर्ने सार्वजनिक निकायहरूमा सदाचार अभिवृद्धि गर्न सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा प्रदायक र सेवाग्राही बीचको प्रत्यक्ष सम्पर्कलाई घटाई सेवा प्रवाहमा हुन सक्ने ढिलासुस्ती, हैरानी र अनुचित लेनदेनलाई न्यूनीकरण गर्न कार्ययोजना बनाई काम थालनी भइसकेको छ। भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा म विशेष रूपले दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्रको हैसियतले भ्रष्टाचार विरुद्धको विश्वव्यापी प्रयासमा ऐक्यबद्धता प्रकट गर्दै राष्ट्रिय प्रतिबद्धता पूरा गर्न नेपाल सरकार दृढ सङ्कल्पित रहेको छ। यसै सिलसिलामा महासन्धिमा उल्लेखित विषयको पूर्ण कार्यान्वयनका लागि हाल प्रचलनमा रहेको भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा समसामयिक सुधार गरी यसै वर्षभित्र नयाँ ऐन संसदबाट पारित गराउन सरकारको तर्फबाट आवश्यक प्रयास गरिनेछ। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँदै सुशासन कायम गर्न सार्वजनिक सेवा प्रवाहमा सुधार मार्फत नागरिकका आवश्यकतालाई सर्वोपरि ठानी सार्वजनिक पदाधिकारी तथा राष्ट्रसेवक कर्मचारीहरूले आआफ्नो जिम्मेवारी इमान्दारीपूर्वक पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबैको सहकार्यले मात्रै दिगो शान्ति, विकास, सुशासन र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल हुने तथ्य हृदयङ्गम गर्न समेत सबैमा म हार्दिक अपिल गर्न चाहन्छु।
भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्ने विषय वर्तमान सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा समेटिएको प्रधानमन्त्री दाहालले बताउनुभयो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले राष्ट्रपतिमा एमालेका उम्मेदवारलाई रोक्न कंग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाउनु भएको छ। एमाले ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङ सरकारलाई समर्थन गरेर कंग्रेसले विभिन्न पदका लागि ढडिया थापेको भन्दै अहिले राष्ट्रपतिमा एमालेका उम्मेदवारलाई रोक्न कंग्रेसले राष्ट्रिय सहमतिको बहस चलाएको आरोप लगाउनुभयो। उहाँले कंग्रेसकै कारण राष्ट्रपति निर्वाचनमा एमालेलाई माओवादीले भोट हाल्छ कि हाल्दैन भन्ने आशंका पैदा भएको पनि बताउनुभयो। गुरुङले दक्षिणपन्थी गठबन्धनलाई तोडेर वामपन्थी गठबन्धन बनाउन एमाले सफल भएको भन्दै यसलाई लामो समयदेखि कायम राखेर प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने धारणा राख्नुभयो। दलीय हिसाबमा वर्तमान सरकारमा एमाले 11 मन्त्रालय पाउनुपर्ने भए पनि गठबन्धनलाई जोगाउनका लागि एमाले उदार भएको उहाँको भनाइ छ। त्यस्तै एमाले सचिव योगेश भट्टराईले अहिले राष्ट्रिय सहमतिका नाममा राष्ट्रपति जस्तो संवैधानिक पदलाई शक्ति केन्द्रमा रूपमा परिभाषित गर्न खोजिएको बताउनुभयो। उहाँले गठबन्धनभित्र भएको सहमतिका आधारमा प्रचण्ड प्रधानमन्त्री भएकाले अब त्यही सहमतिका आधारमा एमालेको उम्मेदवार राष्ट्रपति हुनुपर्ने जिकिर गर्नुभयो।
परमादेशबाट हाम्रो सरकार गिरेर जसरी चाहिँ हामी जुन ठाउँमा चाहिँ फेरि चाहिँ तपाईँको हाम्रो सबै शक्ति चाहिँ गुमेर धेरै चाहिँ कमजोर अवस्थामा पुगेका थियौँ। अस्तिको गठबन्धन कायम गरेर फेरि हामी त्यही ठाउँमा आइपुगेका छौँ। हामी सातवटै प्रदेशमा चाहिँ हामीले अब अस्तिको दिनमा चाहिँ दुर्घटना भयो एउटा होइन, तर सातै प्रदेशमा हामीले गैर काङ्ग्रेस सरकार बनाउन सफल भएका थियौँ हामी। हाम्रो सरकार के प्रधानमन्त्री के विश्वास मत लिँदाखेरि 169 जना प्रधानमन्त्री सहित 169 जनाले माओवादी केन्द्रको अध्यक्ष प्रचण्डप्रति, यो प्रतिनिधि सभाको सदस्य प्रचण्डप्रति हाम्रो विश्वास छ भनेर चाहिँ के विश्वास जाहेर गरेको होइन राष्ट्रपति कहाँ। त्यो विश्वास पेश गरी चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको होइन। त्यस हिसाबले गर्दाखेरि नेपालमा 25वटा चाहिँ के मन्त्रालयहरू छन्, 25वटा मन्त्रालय 169 जनाको हिसाब गर्दाखेरि त नेकपा एमाले चाहिँ 11वटा मन्त्रालय पाउनुपर्ने हो। सो 12 सिटको चाहिँ जसपा 2टा मन्त्रालय, 14 सिटको चाहिँ राप्रपा 2टा मन्त्रालय, 4 सिटको चाहिँ 5 सिटको चाहिँ जनमत पार्टी, 5-6 सिटको जनमत पार्टी। त्यो नेकपा एमालेको यो उदारतालाई, नेकपा एमालेको यो महानतालाई 3C भन्छौँ नि, षड्यन्त्रहरू सुरु हुने, अविश्वास सुरु हुने, द्वन्द्व सुरु हुने। अहिले हाम्रो अविश्वास सुरु छैन, क्यार छ यो चाहिँ राष्ट्रपतिको चुनावमा के अरे माओवादीले हामीलाई भोट हाल्दैन क्या, कहाँ दिन्छ क्या भने हामीलाई चाहिँ शङ्का छ नि। अनि कङ्ग्रेसले भोट हाल्यो भने राष्ट्रिय सहमति हुन्छ, के को लागि राष्ट्रिय सहमति? हामीलाई चाहिँ भोट हालिदियो तिमीहरूले राष्ट्रिय सहमति कायम गर्नु भनेको थियौँ हामीले, भनेको थियौँ। हामीलाई त भोट पर्याप्त छ भनेको थियौँ हामीले। यो चाहिँ कोभिड लागेर राष्ट्रिय सहमतिको लागि भोट हाल्यो कङ्ग्रेसले, यो भुइँचालो आएर त्यो भुइँचालोबाट उद्धारको लागि चाहिँ राष्ट्रिय सहमति कायम गरेको छ कङ्ग्रेसले होइन होला नि त।
हुनै पर्छ भन्ने ग्यारेन्टी छैन, किनभने यो एकदलीय व्यवस्था होइन। यहाँ चोइसहरू छ, विकल्पहरू छन्, छनौटहरू छन्। र राष्ट्रपति पनि त्यस्तै एउटा छनौटमा पर्ने पद हो। 3 पटक नेपालमा राष्ट्रपतिको चुनाव भयो, 2 जना राष्ट्रपति हुनुभयो आजसम्म। उहाँहरू कुनै सर्वसम्मत भएर राष्ट्रपति भएको होइन, चुनावबाटै हुनुभएको हो। कङ्ग्रेस र एमालेका उम्मेदवारकै रूपमा एउटाले जित्ने अर्कोले हार्ने भएर हुनुभएको हो। माओवादी र नेपाली काङ्ग्रेसकै उम्मेदवारको रूपमा विभाजित भएर हामीले भोट हालेका हौँ रामवरण यादवजीलाई। नेकपा एमाले दोस्रो चरणमा मत हालेको थियो। त्यसैले यहाँ आज नेकपा एमालेको तर्फबाट राष्ट्रपति होला कि भन्ने त्रासबाट राष्ट्रपतिलाई त्रासको विषयवस्तु बनाउनु हुँदैन। राष्ट्रपतिलाई अनावश्यक राजनीतिमा तान्ने, तब त्यसलाई हामीले संविधानमा राष्ट्रिय एकताको प्रतीक भनेका छौँ, तब त्यसलाई हामीले संविधानमा संविधानको कार्यपालक र संरक्षक भनेका छौँ। त्यो हैसियत गर्ने निर्वाह गर्ने राष्ट्रपतिको निर्वाचनलाई लिएर जसरी मत विभाजन गर्ने कोसिस हुँदैछ, अनावश्यक बहसहरू मिडियामा ल्याउने कोसिस हुँदैछ, अन्तर्राष्ट्रिय शक्तिहरूलाई तान्ने कोसिस हुँदैछ, यो क्याबिनेट बनेको छ, मन्त्री परिषद बनेको छ। अन्यत्र सम्पूर्ण ठाउँमा पौष 10 गतेको सहमति अनुसार बन्द हुने, राष्ट्रपति त्यो सहमति अनुसार बन्द नहुने के हुन्छ त्यसो?
उहाँले वर्तमान गठबन्धन कायम रहेसम्म यसअघि भएको सहमतिबाट खण्डित हुनुपर्ने अवस्था नरहेको बताउनुभयो। जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताउनु भएको छ। शनिबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका मन्त्री लिङ्गदेनले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताउनुभयो। उहाँले नेपालको निर्णायकत्व नेपालीको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएको भन्दै अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरू राष्ट्रिय भावना चेतको विकास गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन गुण्डा उत्पादन माफ गर्नुहोला, उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन गुण्डा उत्पादन, हुल्लर अनुशासनहीन उत्पादन गर्ने संगठन नभई देशभक्त उत्पादन गर्ने संगठन भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने दावी गर्नुभयो।
हाम्रो राष्ट्रियतामाथि कुनै न कुनै प्रकारले आक्रमण भइराखेको छ भनेर राजेन्द्र लिङ्गदेनले होइन, ठुल्ठुला पार्टीका नेताहरूले भन्ने गरेका छन्, तपाईहरूले सुन्नुभएको छ। नेपालको निर्णायकत्व नेपालीको हातमा छैन भनेर कहिलेकाहीँ तपाईहरूले सुन्नुभएको छ। त्यो चिज प्रति पनि खबरदारी गर्न जरुरी छ। तपाईले पढ्नुभयो, शैक्षिक प्रमाणपत्र प्राप्त गर्नुभयो, सिप पनि प्राप्त गर्नुभयो, तर तपाईले ती सबै कुरा प्राप्त गरिसकेको बेला तपाईको टेक्ने देश रहेन भने त्यसकारण यो विद्यार्थी सङ्गठन राष्ट्रियताको पक्षमा पनि खरो उत्रनु पर्नेछ। राष्ट्रियताको पक्षमा यो विद्यार्थी सङ्गठन अभेद्य चट्टान भएर उभिनु पर्नेछ। विद्यार्थीहरूमा राष्ट्रिय चेतको विकास गर्ने काममा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनले अगुवाई गर्नुपर्छ। यो गुन्डा उत्पादन गर्ने सङ्गठन होइन, हुल्लड अनुशासनहीन मानिसहरू उत्पादन गर्ने सङ्गठन होइन, यो देशभक्तहरू उत्पादन गर्ने सङ्गठन हो। यहाँ अस्ति हाम्रो पार्टीमै ठुल्ठुलो नेता भइहिँड्ने साथीहरू, तपाईँहरूले पार्टीकै नेताहरूलाई पनि त तपाईँहरूले कतिलाई भन्नुहुन्छ होइन, यहाँ नमस्कार गर्नुपर्ने ठुल्ठुलो नेता हुने, निर्णायक भूमिका उनीहरूकै हुने। अस्ति चुनावमा परीक्षा भयो त, आफू पनि उठ्न आँट नगर्ने, अर्कोले उठाउन पनि सकेन। अब अहिले लाज हुन्छ कि हुँदैन भन्नु त? तपाईँहरू नै कुरा काट्नुहुन्छ होइन? त्यही कुरा त अब यो विद्यार्थीहरूमा पनि लागु हुन्छ। नेतृत्व गर्छु भनेर यहाँ बुरुक बुरुक उफ्रिनेले सोचेर गर्नु, बरु सल्लाहले मिलाएर गर्यो भने हामी हेर्छौँ, मिलाएर लान्छौँ। यिनै कुराहरू अनुरोध गर्दै कुनै पनि हालतले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको सदस्य हुँ भन्नेलाई अनुशासनहीन क्रियाकलाप गर्ने छुट चाहिँ छैन। यो
उहाँले विद्यार्थी नेताहरू स्थानीय तहदेखि प्रदेश र संघमै निर्वाचन लड्ने भए पनि पार्टीले सहयोग गर्न तयार रहेको तर त्यसका लागि अहिलेदेखि नै तयारी थाल्नुपर्ने बताउनुभयो। उहाँले काठमाडौँ केन्द्रित राजनीति गरेर मात्रै नेता नहुने जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य हुँ भन्नेलाई अनुशासनहीन हुने छुट नरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन विश्वविद्यालयका प्राध्यापकहरूलाई कालो मोसो दल्ने र ताल्चा लगाउने संगठन नहुने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आजको नेपालको पर्यटन भनेको नेपालीपनको संस्कृति भएको बताउनुभयो। न्यकु जात्रा मतयाह व्यवस्था समितिको रजत जयन्ती समारोहका अवसरमा शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले प्रकृति सम्पदा र मानव सम्पदालाई मिसाएर निर्माण हुने नेपालीपनको संस्कृति नै आजको नेपालको पर्यटन भएको बताउनुभयो। संस्कृतिलाई विकाससँग जोड्न सकिएन भने आत्मनिर्भर बिनाको समृद्धि हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले स्थानीय संस्कृतिलाई जोगाउँदै पर्यटन क्षेत्रलाई माथि उठाउन सके मुलुक समृद्ध हुने जिकिर गर्नुभयो। मन्त्री किराँतले जीर्णोद्धारका काममा अघि बढाउनका लागि बाधक भएको ऐन कानुनलाई सच्याउँदै स्थानीय तवरबाटै जीर्णोद्धार गर्न सकिने व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
प्रकृतिको धनी देश, म संस्कृति मन्त्री मात्रै होइन, म पर्यटन मन्त्री पनि भएको हुनाले मैले भनिराखेको छु, आजको नेपालको पर्यटन भनेको प्रकृति सम्पदा र मानव सम्पदालाई मिसाएर निर्माण हुने नेपालीपनको संस्कृति हो। नेपालीपनको पर्यटन हुनुपर्दछ। हामीले विश्वको कुनै पनि पर्यटनको निम्ति फोटोकपी गर्नुपर्ने जरुरी छैन। हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यतालाई नै विकास, विस्तार र प्रवर्धन गरेर विश्वका मानिसहरूलाई नेपालमा पर्यटकको रूपमा ल्याउन सकिन्छ। पहिला पहिला विकास, सामाजिक न्याय अनि प्रकृतिप्रतिको हाम्रो उत्तरदायित्व र संस्कृति पनि हो। सक्ने सानो खर्चमा पर्यटकलाई लिएर विदेशी मुद्रा आर्जन गर्न सक्ने त्यो माध्यमबाट मात्रै हामी अगाडि जान सक्यौँ भने त्यो आजको पर्यटन हुन सक्छ भनेर म आफूले भनिराखेको छु। प्रिय जनप्रतिनिधि चिरीबाबु महर्जनले मलाई, दाइले मलाई भन्नुभएको छ, आदरणीय दाई मेरो आफ्नै उमेर र अनुभवले पनि आदरणीय हुनुहुन्छ। प्रधानमन्त्री समक्ष हामी दुई दाजुभाइ गएर यो हाम्रो जीर्णोद्धार निर्माणका कामहरूको सन्दर्भमा हाम्रो नेपालको ऐन कानुन कति बाधक छ। साँच्चै नै समुदायको मातहतबाट नै यसलाई विस्तार निर्माण गर्नु सकियो भने मात्रै त्यो जीवन्त रहन्छ भन्ने कुरा हामी ध्यान आकर्षण गराउँछौँ। र म संस्कृति मन्त्री भएको नाताले पनि मेरो आफ्नो तर्फबाट म सधैँ नै यो आवाजलाई, तपाईँहरूको आवाजलाई, हाम्रो आवाजलाई उठाइराख्ने म कोसिस जारी राखिराख्नेछु।
कार्यक्रममा ललितपुर महानगरपालिका समितिलाई रु 5 लाख सहयोग हस्तान्तरण गरेको थियो। प्रहरीले डाक्टर कुटेको विरोधमा भोलि देशभरका अस्पताल र स्वास्थ्य संस्थाका अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द हुने भएका छन्। आफ्ना आजीवन सदस्य एवं राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनित लाल सिंह लगायत अन्य डाक्टर तथा स्वास्थ्य कर्मीहरूमाथि प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको घटनाप्रति विरोध जनाउँदै नेपाल चिकित्सक संघले भोलि देशभरका सरकारी र निजी अस्पताल तथा स्वास्थ्य संस्थामा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको हो। राष्ट्रपतिको सुरक्षाका नाममा स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत डाक्टर र स्वास्थ्यकर्मीलाई प्रहरीले कुटपिट गर्नु प्रहरी प्रशासनकै गैर जिम्मेवारीपन र बिरामीको जीवनसँगको खेलवाड भएको चिकित्सक संघले जनाएको छ। लोकका लागि स्थापित गरिएको लोकतान्त्रिक गणतन्त्रमा नागरिकलाई शास्ति दिने सवारीको नाममा घण्टौं जाम गरेर दैनिक जीवनयापनमा अत्यन्तै असहज परिस्थितिको सिर्जना गर्ने जस्ता कार्य न्यायोचित नभएको नेपाल चिकित्सक संघको ठहर छ। सरकारी लापरवाहीको विरोध र भिआइपीको सुरक्षाको नाममा नागरिकलाई दुख नदिन माग गर्दै देशभरका स्वास्थ्य सेवाहरू बन्द गर्ने निर्णय लिएको हो। देशभरका सरकारी तथा गैर सरकारी, निजी सरकारी संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज, प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेक अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरिएको चिकित्सक संघले जनाएको छ। यस कदमबाट नागरिकलाई पर्न गरेको अप्ठ्यारोप्रति क्षमा माग्दै चिकित्सक संघले यो अवस्थाको जिम्मेवार सरकार नै भएको पनि दावी गरेको छ। अब आर्थिक समाचार। पछिल्लो समय मुलुकको विदेशी मुद्रा विनिमय सञ्चित बढेको नेपाल राष्ट्र ब्याङ्कको प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत असारको तुलनामा पुस मसान्तसम्ममा कुल विदेशी मुद्राको सञ्चित 10 प्रतिशतले बढेको हो। गत असार मसान्तमा मुलुकको विदेशी मुद्राको सञ्चित रु 12 खर्ब 15 अर्ब 80 करोड रहेकोमा पुस मसान्तमा रु 13 खर्ब 37 अर्ब 29 करोड पुगेको प्रतिवेदनमा उल्लेख छ। अमेरिकी डलरमा यस्तो सञ्चित असार मसान्तमा रु 9 अर्ब 54 करोड रहेकोमा पुस मसान्तमा बढेर रु 10 अर्ब 30 करोड कायम भएको छ। यो असार मसान्तको तुलनामा 8 प्रतिशतले बढी हो। कुल विदेशी मुद्राको सञ्चित मध्ये राष्ट्रिय ब्याङ्कमा रहेको सञ्चित पनि बढेको छ। गत असार मसान्तमा रु 10 खर्ब 56 अर्ब 39 करोड विदेशी मुद्राको सञ्चित रहेकोमा पुस मसान्तमा रु 11 खर्ब 83 अर्ब 37 करोड पुगेको छ। यस्तै ब्याङ्क तथा वित्तीय संस्था राष्ट्रिय ब्याङ्क बाहेक सँग रहेको विदेशी मुद्राको सञ्चित भने घटेको छ। गत असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थासँग रु 1 खर्ब 59 अर्ब 41 करोड विदेशी मुद्राको सञ्चित रहेकोमा पुस मसान्तमा रु 1 खर्ब 53 अर्ब 91 करोडमा सीमित भएको छ। यो अवधिमा ब्याङ्क तथा वित्तीय संस्थासँग विदेशी मुद्राको सञ्चित 3.4 प्रतिशतले घटेको हो। पुस मसान्तको कुल विदेशी मुद्राको सञ्चितमा भारतीय मुद्राको अंश 23.6% छ। अहिलेको विदेशी विनिमय सञ्चित 10.4 महिनाको वस्तु आयात र 9.1 महिनाको वस्तु तथा सेवा आयात धान्न प्राप्त रहने राष्ट्रिय ब्याङ्कको प्रतिवेदनमा उल्लेख रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाले भूकम्प प्रभावित टर्की र सिरियामा 8 करोड 50 लाख डलर सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी सरकारको मानवीय सहायता संस्था USAID ले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि यो रकम सहयोग गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। यो रकम चिसोबाट जोगाउन तथा खाना, पानी र स्वास्थ्यका लागि खर्च गर्नुपर्नेछ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल खाना र पानीसँग चिसोबाट जोगाउने उपायको आवश्यकता रहेको छ। चिसो र खानेकुराको अभावमा थप मानवीय क्षति हुन सक्ने चेतावनी दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा विश्वभरबाट राहत तथा सहयोग पुग्ने क्रम चलिरहेको छ। टर्की र सिरियामा भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 24,000 नजिक पुगेको छ। धेरै मानिसहरू अझै पनि भग्नावशेषमा परेको आशंकामा खोजी र उद्धारका काम भइरहेको छ। चिसो र वर्षाका बावजुद पनि उद्धारकर्मीले खोजी अभियानलाई निरन्तरता दिइरहेका छन्। उद्धारकर्मीले भग्नावशेषबाट केहीलाई जीवितै उद्धार गरेका छन्। रुसले युक्रेनमा व्यापक क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। पूर्वी क्षेत्रमा प्रभाव जमाउने उद्देश्यका साथ रुसले हवाई आक्रमण गरेको हो। रुसी सेनाले 71 वटा क्रुज मिसाइल, 35 S-300 missile प्राविधिक त्रुटिका कारण क्षमा प्रार्थी छौँ। 71 वटा क्रुज मिसाइल, 35 S-300 missile र 7 साहेद ड्रोन प्रहार गरेको युक्रेनका सैन्य प्रमुख जनरल भ्यालेरी जालुजनीले बताउनु भएको छ। रुसले युक्रेनको औद्योगिक क्षेत्रलाई आक्रमणको निशाना बनाएको छ। विशेष गरी लुहान्स्क र डोनेस्क प्रान्त रुसको निशानामा परेका छन्। आफ्नो ऊर्जा प्रणालीलाई नष्ट गर्न रुस लागि परेको युक्रेनी अधिकारीहरूको आरोप छ। युक्रेनी वायुसेनाले आफ्नो प्रतिरक्षा प्रणालीले 71 वटा रुसी क्षेप्यास्त्र मध्ये 61 वटा खसालेको दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपेली संघमा आबद्ध देश तथा अन्य आफ्ना सहयोगीलाई थप हतियार उपलब्ध गराउन आग्रह गर्नुभएको छ। साथै उहाँले युक्रेनलाई शीघ्र संघको सदस्यता प्रदान गर्न अनुरोध गर्नुभएको छ। युक्रेनमाथि आक्रमण भएको एक वर्ष पुग्ने दिन अर्थात् आउँदो 24 तारिकमा रुसले भीषण आक्रमण गर्ने अनुमान गरेको युक्रेनले आफ्नो सैन्य स्थिति सुदृढ तुल्याउन थप हतियार सहायता माग गरेको हो। अब खेल समाचार। आठौं प्रधान सेनापति खुला म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका राजन रोकाईले जितेका छन्। 42.195 किलोमिटर म्याराथनको शीर्ष 3 मा आर्मीकै धावकहरूको वर्चस्व रह्यो। नेपाल आर्मीको मुख्यालय भद्रकालीमा शनिबार आयोजित म्याराथनमा राजनले निर्धारित दूरी 2 घण्टा 20 मिनेट 8 सेकेन्डमा पूरा गरे। गत मङ्सिरमा सम्पन्न नेपालगञ्ज म्याराथनको उपाधि जितेका आर्मीकै खडक बहादुर खड्काले 2 घण्टा 21 मिनेट 43 सेकेन्डमा दूरी पार गरी दोस्रो हुँदा अघिल्लो संस्करणमा च्याम्पियन कृष्ण बस्नेत तेस्रो भएका थिए। उनले 2 घण्टा 22 मिनेट 22 सेकेन्डको टाइमिङ निकाले। हाफ म्याराथन मार्फत पुरुषमा आर्मीकै दीपक अधिकारी र महिलामा नेपाल पुलिसकी राजपुरा पछाइले उपाधि जिते। 13औं दक्षिण एसियाली खेलकुद सागका काँस्य विजेता दीपकले 1 घण्टा 4 मिनेट 6 सेकेन्ड सहित उपाधि जित्दा आर्मीकै मुकेश पाल 1 घण्टा 4 मिनेट 56 सेकेन्डको टाइमिङ सहित उपविजेता बने। 1 घण्टा 5 मिनेट 15 सेकेन्डमा दूरी पूरा गरेको बागलुङका तीर्थ पुन तेस्रो भए। महिलातर्फको उपाधि जितेकी राजपुराले 1 घण्टा 14 मिनेट 34 सेकेन्डमा दूरी पार गरिन्। 1 घण्टा 19 मिनेट 3 सेकेन्ड सहित आर्मीकी पूर्ण लक्ष्मी न्यौपाने दोस्रो र 1 घण्टा 21 मिनेट 29 सेकेन्डमा दूरी पूरा गरेकी आर्मीकै निर्मला केसी तेस्रो भइन्। सैनिक अधिकृत 10 किलोमिटर दौडमा पुरुषतर्फ सुजन एडी र महिलातर्फ अस्मिता जीसीले उपाधि जिते। 10 किलोमिटर छात्र छात्रामा क्रमशः पिनाकल एकेडेमीका विकेश घिमिरे र राष्ट्रिय सेवा दलकी सोनी घातिनीले उपाधि जिते। हस् त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।